कार्यालयले 2068 साउनदेखि एमआरपी वितरण शुरू गरे यता 26,500ले राहदानी लिएका छन्।
68-69मा हामी कहाँ 6131 जनाले पासपोर्ट लिएका थिए वर्षभरि नै र 4.5 करोड जति राजस्व आम्दानी भएको थियो भने गत वर्ष त्यो सङ्ख्या बढेर 10,000 मान्छेहरूले पासपोर्ट लिए र करिब 7 करोड जति राजस्व आम्दानी प्राप्त भएको थियो। र यो वर्षको पहिलो 7 महिनामा हेर्ने हो भने गत वर्षभरि नै वितरण भएको 10,000 पासपोर्टहरू वितरण भइसकेका।
एक तथ्याङ्क अनुसार सुदूरपश्चिमका 45% बासिन्दा गरिबीको रेखामुनि रहेका छन्। कामको खोजीमा तेस्रो मुलुक जाने युवाहरूले सिप र भाषाको ज्ञान तथा आफू जान लागेको मुलुक र त्यहाँ गर्ने कामबारे प्रष्ट हुन जरुरी छ। कान्तिपुर समाचारका लागि टेकराज जोशी, धनगढी।
ओखलढुङ्गा रुम्जाटारका महिलाले 6 महिना यता राडीपाखी बिक्रीबाट 14.5 लाख रुपैयाँ आमदानी गरेका छन्। जिल्ला पशु सेवा कार्यालयले गठन गरेको भेडा विकास समितिमा आबद्ध महिलाहरूले छोटो समयमै राडी, घुमराडी, लुखुनी, चकटे लगायतका उत्पादन बेचेर सो आमदानी गरेका छन्। जाडो सिजनमा बढी खपत हुने राडीपाखी पछिल्लो समयमा रुम्जाटारका 60 भन्दा बढी उद्यमीले बुन्दै आएका छन्। 2066 सालमा गठन भएको भेडा विकास समितिले केही वर्ष यता भेडीगोठबाट उन संकलन गरी उद्यमीहरूलाई उपलब्ध गराउन थालेपछि रुम्जाटारका महिला राडीपाखी बुनाईमा आकर्षित भएका हुन्। उद्यमीहरूले बुनेका धेरैजसो राडीपाखी घरैबाट बिक्री हुने गरेको छ। राडीपाखी कोसेलीका रूपमा राजधानीका साथै विदेशबाट समेत अत्यधिक माग आएकाले अघिल्ला वर्षभन्दा यस वर्ष बढी आमदानी भएको भेडा विकास समितिकी अध्यक्ष पदम कुमारी गुरुङले बताउनुभयो। इस्लामिक चरमपन्थी समूह इस्लामिक स्टेट आईएसको कब्जामा रहेको इराकको दोस्रो ठूलो सहर मोसुललाई मुक्त गर्न इराकी र कुर्दिश लडाकुको संयुक्त फौज तयारीमा जुटेको छ। इराकी सेना र कुर्दिश फौजका गरी करिब 25,000 सदस्य मोसुललाई पुनः आफ्नो नियन्त्रणमा ल्याउने अभ्यासमा जुटेका हुन्। इराक र सिरियाको थुप्रै भूभाग आफ्नो कब्जामा पारी छुट्टै राज्यको घोषणा गरेको आईएसको नियन्त्रणमा गत वर्ष जुनदेखि इराकको दोस्रो ठूलो सहर मोसुल पनि रहँदै आएको छ। आईएसका करिब 2000 लडाकुले मोसुललाई नियन्त्रणमा राखेको बताइएको छ। इराकी सेनाका वरिष्ठ अधिकारीका अनुसार मोसुलमा आगामी अप्रेल अथवा मेसम्ममा आक्रमण गरी आईएसको कब्जाबाट छुटाउने तयारी रहेको छ। फौजको तयारीमा अमेरिकाले पनि सघाउने उनले बताएको छ। यसैबीच इराकी सेनालाई IS विरुद्ध कसरी तयार पार्ने भन्ने विषयमा छलफल गर्न हिजो साउदी अरेबियामा 20 देशका सैन्य प्रमुखहरूको बैठक समेत बसेको थियो। समाचार अझ बाँकी छन्, तर अहिले फेरि बेला भएको छ ब्रेकको।
Reliance Cement, Lucky Jewelers, New Road, Kathmandu, Jagdamba Steel, Milestone School, Lagankhel, Lalitpur, Kailash Vikas Bank Limited, Pantene, Shikhar Shoe, बाँकी समाचारको साथमा।
खेलकुद समाचार प्रायोजक TU Topper in BSW, Xavier International College, Kalapul, Kathmandu. Pran Lychee Drink, Pran Potato Cracker.
ICC विश्वकप क्रिकेटमा न्यूजील्याण्डले लगातार तेस्रो जित हात पारेको छ। जितसँगै न्यूजील्याण्ड समूह 1 को शीर्ष स्थानमा यथावत रहेको छ। आज भएको खेलमा न्यूजील्याण्डले इंग्ल्याण्डलाई 8 विकेटले हरायो। न्यूजील्याण्डको वेलिङटनमा टस जितेर पहिले ब्याटिङ गरेको इंग्ल्याण्ड 33 ओभर 2 बलमा 123 रनमा समेटियो। इंग्ल्याण्डका 4 खेलाड़ीले मात्र दोहोरो अंक छुन सके। 18 रनमा पहिलो विकेट गुमाएको इंग्ल्याण्डले 57 रन पुग्दा 3 विकेट खेर फालेको थियो। ठोस साझेदारीको अभाव देखिएको इंग्ल्याण्डले 104 रनमा 5 विकेट गुमाएको थियो, तर त्यसपछि थप 19 रन जोड्दा इंग्ल्याण्डले 5 विकेट गुमायो। इंग्ल्याण्डका लागि जोय रूटले सर्वाधिक 46 रन बनाए। यस्तै मोइन अलीले 20 तथा इयोन मोर्गनले 17 रन जोड्न सके। इंग्ल्याण्डको पारीलाई ध्वस्त बनाउने क्रममा टिम साउदीले 7 विकेट लिए। एक दिवसीय करियरको उत्कृष्ट बलिङ गर्ने क्रममा साउदीले 9 ओभरमा 33 रन खर्चेर 7 विकेट लिए। 124 रनको झिनो लक्ष्य पछ्याएको न्यूजील्याण्डले मात्र 12 ओभर 2 बलमा 2 विकेट गुमाउँदै पूरा गर्यो। न्यूजील्याण्डको जितमा कप्तान ब्रान्डन म्याकुलमले उत्कृष्ट ब्याटिङ गरे। उनले 25 बलमा 77 रन बनाए। यसका साथै विश्वकपमा सर्वाधिक छिटो अर्धशतक बनाउने कीर्तिमान पनि बनाएका छन्। उनले 18 बलमा 50 रन पूरा गरेका थिए। यस्तै मार्टिन गुप्टिलले 22 रनको योगदान गरे। 8औं ओभरको पहिलो बलमा म्याकुलम आउट हुँदा न्यूजील्याण्डले 105 रन बनाएको थियो। त्यसपछि गुप्टिल व्यक्तिगत 22 रनमा आउट हुँदा न्यूजील्याण्डले 112 रन बनाइसकेको थियो। इंग्ल्याण्डका लागि क्रिस वेकसले 2 विकेट लिए। जारी प्रतियोगितामा इंग्ल्याण्डको यो लगातार दोस्रो हार हो। प्रतियोगिता अन्तर्गत भोलि पाकिस्तान र वेस्ट इन्डिज तथा अस्ट्रेलिया र बंगलादेश बीच प्रतिस्पर्धा हुनेछ।
युरोपा लीग अन्तर्गत गैराती भएको खेलमा लिभरपुल विजयी भएको छ। जितसँगै लिभरपुलले क्वार्टर फाइनलको सम्भावना बलियो बनाएको छ। घरेलु मैदान एनफिल्डमा भएको प्री क्वार्टर फाइनलको पहिलो लेगमा लिभरपुलले टर्कीको बेसिक्टस क्लबलाई 1-0 ले हरायो। लिभरपुलको जितमा एकमात्र गोल मारियो बालोटेलीले गरे। टर्कीको शीर्ष डिभिजन बेसिक्टसले लिभरपुललाई पहिलो हाफमा गोल रहित बराबरीमा रोकेको थियो। कप्तान स्टेफन जेरार्ड बिना नै मैदानमा उत्रेको लिभरपुलले 85औं मिनटमा पेनाल्टी गोल मार्फत अग्रता बनायो। मारियो बालोटेलीले गोल गर्न सफल भए। त्यसपछि दुवै टिमबाट गोल हुन सकेन र लिभरपुल 1-0 ले विजयी भयो। यस्तै अर्को खेलमा अयाक्स विजयी भयो भने टोटनह्याम बराबरीमा रोकियो। खेलकुद समाचार यति नै। अब जनमतको ताजा परिणाम।
Janamat प्रायोजक Millsberry International Preschool, Tahachal Chhauni, Api School, one of Nepal's finest school.
जनमतमा हाम्रो प्रश्न छ, कंग्रेस केन्द्रीय सदस्यले नै सरकारको विकल्प माग गर्नुलाई के भन्नुहुन्छ? ए सरकारको कामप्रतिको असन्तुष्टि, बी गुटगत राजनीतिको छाया र सी राजनीतिक निकासको उपाय। तपाईले गर्नुभएको एसएमएसको ताजा परिणाम यस्तो छ। ए सरकारको कामप्रतिको असन्तुष्टिमा 5%, बी गुटगत राजनीतिको छायामा 60% र सी राजनीतिक निकासको उपायमा 35% मत प्राप्त भएको छ। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। जाँदा जाँदै अन्त्यमा मुख्य समाचार फेरि एकपटक। राजनीतिक हस्तक्षेपले तराईमा विद्यालय शिक्षाको अवस्था नाजुक, अभिभावक र सरोकारवालाको खबरदारी आवश्यक। संविधान निर्माणसँगै शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउने प्रयास भइरहेको प्रधानमन्त्री कोइरालाको दावी। पूर्व राजा र दलहरूबीच कुनै सम्झौता नभएको एमाले नेता नेपालको भनाई। इस्लामिक स्टेटको कब्जामा रहेको मोसुल शहरलाई मुक्त गर्न इराकी र कुर्दिश लडाकुको तयारी, अमेरिकाले पनि साथ दिने। र विश्वकप क्रिकेटमा न्यूजील्यान्डको लगातार तेस्रो जित, 124 रनको झिनो लक्ष्य प्रस्तुत गरेको इंग्ल्यान्ड 8 विकेटले पराजित। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
कार्यालयले 2068 साउनदेखि एमआरपी वितरण सुरु गरे यता 26,500ले राहदानी लिएका छन्।
68-69मा हामी कहाँ 6131 जनाले पासपोर्ट लिएका थिए वर्षभरि नै र 4.5 करोड जति राजस्व आम्दानी भएको थियो भने गत वर्ष त्यो सङ्ख्या बढेर 10,000 मान्छेहरूले पासपोर्ट लिए र करिब 7 करोड जति राजस्व आम्दानी प्राप्त भएको थियो। र यो वर्षको पहिलो 7 महिनामा हेर्ने हो भने गत वर्षभरि नै वितरण भएको 10,000 पासपोर्टहरू वितरण भइसकेका।
एक तथ्याङ्क अनुसार सुदूरपश्चिमका 45% बासिन्दा गरिबीको रेखामुनि रहेका छन्। कामको खोजीमा तेस्रो मुलुक जाने युवाहरूले सिप र भाषाको ज्ञान तथा आफू जान लागेको मुलुक र त्यहाँ गर्ने कामबारे प्रष्ट हुन जरुरी छ। कान्तिपुर समाचारका लागि टेकराज जोशी, धनगढी।
ओखलढुङ्गा रुम्जाटारका महिलाले 6 महिना यता राडीपाखी बिक्रीबाट 14.5 लाख रुपैयाँ आमदानी गरेका छन्। जिल्ला पशु सेवा कार्यालयले गठन गरेको भेडा विकास समितिमा आबद्ध महिलाहरूले छोटो समयमै राडी, घुमराडी, लुकुनी, चकटे लगायतका उत्पादन बेचेर so
Pran Potato Cracker.
ICC विश्वकप क्रिकेटमा न्यूजील्यान्डले लगातार तेस्रो जित हात पारेको छ। जितसँगै न्यूजील्यान्ड समूह 1 को शीर्ष स्थानमा यथावत रहेको छ। आज भएको खेलमा न्यूजील्यान्डले इंग्ल्यान्डलाई 8 विकेटले हरायो। न्यूजील्यान्डको वेलिङटनमा टस जितेर पहिले ब्याटिङ गरेको इंग्ल्यान्ड 33 ओभर 2 बलमा 123 रनमा समेटियो। इंग्ल्यान्डका 4 खेलाडीले मात्र दोहोरो अंक छुन सके। 18 रनमा पहिलो विकेट गुमाएको इंग्ल्यान्डले 57 रन पुग्दा 3 विकेट खेर फालेको थियो। ठोस साझेदारीको अभाव देखिएको इंग्ल्यान्डले 104 रनमा 5 विकेट गुमाएको थियो, तर त्यसपछि थप 19 रन जोड्दा इंग्ल्यान्डले 5 विकेट गुमायो। इंग्ल्यान्डका लागि जोय रुटले सर्वाधिक 46 रन बनाए। यस्तै मोइन अलीले 20 तथा इयोन मोर्गनले 17 रन जोड्न सके। इंग्ल्यान्डको पारीलाई ध्वस्त बनाउने क्रममा टिम साउदीले 7 विकेट लिए। एक दिवसीय करियरको उत्कृष्ट बलिङ गर्ने क्रममा साउदीले 9 ओभरमा 33 रन खर्चेर 7 विकेट लिए। 124 रनको झिनो लक्ष्य पछ्याएको न्यूजील्यान्डले मात्र दानी गरेका छन्। जाडो सिजनमा बढी खपत हुने राडीपाखी पछिल्लो समयमा रुम्जाटारका 60 भन्दा बढी उद्यमीले बुन्दै आएका छन्। 2066 सालमा गठन भएको भेडा विकास समितिले केही वर्ष यता भेडीगोठबाट उन संकलन गरी उद्यमीहरूलाई उपलब्ध गराउन थालेपछि रुम्जाटारका महिला राडीपाखी बुनाईमा आकर्षित भएका हुन्। उद्यमीहरूले बुनेका धेरैजसो राडीपाखी घरैबाट बिक्री हुने गरेको छ। राडीपाखी कोसेलीका रूपमा राजधानीका साथै विदेशबाट समेत अत्यधिक माग आएकाले अघिल्ला वर्षभन्दा यस वर्ष बढी आमदानी भएको भेडा विकास समितिकी अध्यक्ष पदम कुमारी गुरुङले बताउनुभयो। इस्लामिक चरमपन्थी समूह इस्लामिक स्टेट आईएसको कब्जामा रहेको इराकको दोस्रो ठूलो शहर मोसुललाई मुक्त गर्न इराकी र कुर्दिश लडाकुको संयुक्त फौज तयारीमा जुटेको छ। इराकी सेना र कुर्दिश फौजका गरी करिब 25,000 सदस्य मोसुललाई पुनः आफ्नो नियन्त्रणमा ल्याउने अभ्यासमा जुटेका हुन्। इराक र सिरियाको थुप्रै भूभाग आफ्नो कब्जामा पारी छुट्टै राज्यको घोषणा गरेको आईएसको नियन्त्रणमा गत वर्ष जुनदेखि इराकको दोस्रो ठूलो शहर मोसुल पनि रहँदै आएको छ। आईएसका करिब 2000 लडाकु 12 ओभर 2 बलमा 2 विकेट गुमाउँदै पूरा गर्यो। न्यूजील्याण्डको जितमा कप्तान ब्रान्डन म्याकुलमले उत्कृष्ट ब्याटिङ गरे। उनले 25 बलमा 77 रन बनाए। यसका साथै विश्वकपमा सर्वाधिक छिटो अर्धशतक बनाउने कीर्तिमान पनि बनाएका छन्। उनले 18 बलमा 50 रन पूरा गरेका थिए। यस्तै मार्टिन गुप्टिलले 22 रनको योगदान गरे। आठौं ओभरको पहिलो बलमा म्याकुलम आउट हुँदा न्यूजील्याण्डले 105 रन बनाएको थियो। त्यसपछि गुप्टिल व्यक्तिगत 22 रनमा आउट हुँदा न्यूजील्याण्डले 112 रन बनाइसकेको थियो। इंग्ल्याण्डका लागि क्रिस वेकसले 2 विकेट लिए। जारी प्रतियोगितामा इंग्ल्याण्डको यो लगातार दोस्रो हार हो। प्रतियोगिता अन्तर्गत भोलि पाकिस्तान र वेस्ट इन्डिज तथा अस्ट्रेलिया र बंगलादेश बीच प्रतिस्पर्धा हुनेछ। युरोपा लीग अन्तर्गत गैराती भएको खेलमा लिभरपुल विजयी भएको छ। जितसँगै लिभरपुलले क्वार्टर फाइनलको सम्भावना बलियो बनाएको छ। घरेलु मैदान एनफिल्डमा भएको प्री क्वार्टर फाइनलको पहिलो लेगमा लिभरपुलले टर्कीको बेसिक्टस क्लबलाई 1-0 ले हरायो। लिभरपुलको जितमा एकमात्र गोल मारियो बालाटोलीले गरे। टर्कीको शीर्ष डिभिजन बेसिक्टसले लिभरपुलले मोसुललाई नियन्त्रणमा राखेको बताइएको छ। इराकी सेनाका वरिष्ठ अधिकारीका अनुसार मोसुलमा आगामी अप्रेल अथवा मे सम्ममा आक्रमण गरी आईएसको कब्जाबाट छुटाउने तयारी रहेको छ। फौजको तयारीमा अमेरिकाले पनि सघाउने उनले बताएको छ। यसैबीच इराकी सेनालाई IS विरुद्ध कसरी तयार पार्ने भन्ने विषयमा छलफल गर्न हिजो साउदी अरेबियामा 20 देशका सैन्य प्रमुखहरूको बैठक समेत बसेको थियो। समाचार अझ बाँकी छन्, तर अहिले फेरि बेला भएको छ ब्रेकको।
Reliance Cement, Lucky Jewelers, New Road, Kathmandu, Jagdamba Steel, Milestone School, Lagankhel, Lalitpur, Kailash Vikas Bank Limited, Pantene, Shikhar Shoe, बाँकी समाचारको साथमा।
खेलकुद समाचार। प्रायोजक TU Topper in BSW, Xavier International College, Kalupul, Kathmandu. Pran Lychee Drink.